आज बिमलीको घरमा बास होला जस्तो छ।
साथीहरू हामी चाहिँ होइन दिदीलाई केही नभनिकन फोन नगरिकन आएको यहाँनिर। अनि दिदीलाई सरप्राइज दिउँ भनेको म आफै सरप्राइज भइसकेँ। यत्रो 6 बज्नु आँटिसक्यो बेलुकाको होइन, दिदी चाहिँ घरमा छैन। पहिरोले पुरै ढाकेको छ। देख्यौ त म कसरी बनाउँदैछु भन्ने कुरा, भिडियो कसरी बनाउँदैछु देख्यौ होला नि होइन। तर अगाडिबाट गाडीहरू पनि आएको हुनसक्छ, यतिखेर चाहिँ ओभर ख्याल गर्नुपर्छ क्या। हिले बजारले तपाईँलाई स्वागत गरिराखेको छ यहाँनिर। आयो हिले यता राइट लेफ्ट साइड है, लेफ्ट साइड, यहाँबाट लेफ्ट साइड हो अब है। Hello guys, welcome to my YouTube channel. आज चाहिँ म आइसकेको छु हाम्रो यो पाख्रिबास। कसम यार, यो तराईमा चाहिँ कति धेरै गर्मी भएको क्या सन्तोष। अनि यहाँनिर हेर त कस्तो चिसो है, एसी जोड्नु पनि नपर्ने। गाडीहरू फेरि कतिखेर आउँछ भन्ने कुरा पनि थाहा नै हुँदैन। म कसरी बनाउँदैछु भन्ने कुरा, भिडियो कसरी बनाउँदैछु देख्यो होला नि होइन। यसरी बनाउँछु। यस मजा भइरहेको छ। हामी चाहिँ सरर धनकुटाबाट माथि जाँदैछौँ। धनकुटाबाट चाहिँ अब हिले बजार आउन आँट्यो। हिले बजारले तपाईँलाई स्वागत गरिरहेको छ यहाँनिर। अब हिले बजार चाहिँ कस्तो छ भनेर भन्नुहुन्छ भने म हिले बजारको दृश्य पनि देखाउँछु तपाईँहरूलाई मेरो क्यामेरामा कैद गरेर। आयो हिले यता राइट लेफ्ट साइड है, लेफ्ट साइड, यहाँबाट लेफ्ट साइड हो अब है। यहाँ मैले चाहिँ यतापट्टि हो यता। अब मैले चाहिँ खासमा चाहिँ होइन हिले बजार देखाउँछु भनेर भनेको, कुहिरो चाहिँ लास्टै लागेको छ क्या।
यता भयो।
अँ यतापट्टि टक्कै यतापट्टि पर्छ क्या। अब यसरी हामी चाहिँ हिलेबाट पाख्रिबास जाने हो। हिलेको देख्नुभयो होला नि होइन, तोङबाको यत्रो बडे। यहाँ बस्ने मान्छेहरूको गाला किन रातो हुन्छ भनेर भनेको त यसरी हुसे लाग्दो रहेछ यहाँनिर बर्खामै। अनि त नि रातो गाला नभएर के हुन्छ त, जाडोले लक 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 काम्ने बेला भयो नि त। दुईचोटि त गएको हो पहिले नै जान चाहिँ, तर अब धेरै भयो नगएको, सोध्न पर्छ नि सोध्न त। तर यहीँनिर हो भन्ने कुरा चाहिँ थाहा छ कि, एक्ज्याक्ट लोकेसन चाहिँ मलाई थाहा भएन, तर यही एरियामा हो भन्ने चाहिँ थाहा छ क्या। ए यो बाटो चाहिँ पहिले चाहिँ पिच नै भएको थिएन क्या, अहिले चाहिँ पिच भएछ होइन, रोडिङ गर्ने रहेछ यहाँनिर दाइहरूले। अनि यो बाटो त यस्तो खत्तम थियो नि, अहिले चाहिँ पिच गरेर जस राम्रो भएको रहेछ। पिच गरेको त धेरै नै भयो होला कि हुन चाहिँ, तर अब म आएको चाहिँ अहिले हो नि त, त्यही भएर चाहिँ पिच हुँदाखेरि चाहिँ जस राम्रो भयो, नत्र भने ग्राभेल थियो, कस्तो घिनलाग्दो थियो नि त बाटो त।
आमामा,
फेरि बर्खामा कस्तो हुन्थ्यो क्या। के लाएर आउनुपर्ने रहेछ अरे है,
हिमाल चढ्न ज्याकेट।
हिमाल चढ्ने ज्याकेट लगाएर आउनुपर्ने त रहेछ, तर जाडो जाडो भएको अवस्था होइन। अनि मैले तिमीलाई भन्न त भनेको नि, ओइ जाडो हुन्छ है ज्याकेट लगाऊ भनेर भनेको नि। ऊ चाहिँ पुरा शान देखाएर क्या ज्याकेटै नलागिने। धेरै समय भयो दिदीसँग मजाले कुरा नभएको, सो मलाई थाहा छैन अहिले चाहिँ दिदीले यो अनुसन्धान केन्द्रमा काम गर्नुहुन्छ कि हुन्न। तर दिदी हिँड्ने बाटो चाहिँ यही हो दैनिकी। अब उहाँ गएर दिदीलाई हेरौँ घरमा भेटिन्छ कि भेटिँदैन। आज फ्राइडे हो, भोलि चाहिँ स्याटरडे दिदीको छुट्टी हुन्छ। केही पो देखिँदैन त हौ, के साह्रो हुसे लागेको। अगाडिबाट आएको न गाडी देखिन्छ, सबै बत्ती बाल्नुपर्ने के हो अवस्था यस्तो। सिंहदेवी चोक आइपुगेछ अहिले चाहिँ गाइस। भन्नुपर्दाखेरि अब चाहिँ पाख्रिबास आएको जस्तो लाग्दैछ मलाई। घरमा को हुनुहुन्छ होला? कोही छैन कि क्या? कोही छैन भन त।
आज बिमलीको घरमा बास होला जस्तो छ।
साथीहरू हामी चाहिँ होइन दिदीलाई केही नभनिकन फोन नगरिकन आएको यहाँनिर। अनि दिदीलाई सरप्राइज दिउँ भनेको म आफै सरप्राइज भइसकेँ। यत्रो 6 बज्नु आँटिसक्यो बेलुकाको होइन, दिदी चाहिँ घरमा छैन। अनि अब के गर्नु, मसँग फोन नम्बर पनि छैन। दिदीको वेटिङमा। ऊ त्यहाँनिर को आउँदैछ है? एकछिन है म हेर्छु ल। ए हो, हेलो गाइस, दिदी आयो, दिदी आयो, म सरप्राइज दिन्छु ल।
त्यो त
हेलो, के छ दिदी?
को मान्छे हौ, को मान्छे आइपुग्यो भन ल। ल राख्नु त।
अहिलेदेखि ढुकेर बसेको होइन हामी। आमामामा,
आम्मामामा, फोन चाहिँ गर्नु छैन, सरप्राइज दिएको क्या दिदीलाई।
सरप्राइज त दिएको त नि। ढुकेर बस्दा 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 4:30 बजीदेखिको बसेको दिदी आउँदै आउँदैन।
उही चाबी ल्याइरहेछ आमैबाट मेरो नानी आएकै छैन नि त हौ।
बस्दा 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 ऐटेरिका दिदीलाई सरप्राइज दिउँ भनेको आफै सरप्राइज भइरहेको क्या, आउँदै आउँदैन दिदी त।
बस्नु बस्नु,
अनि
यहाँ चाबी थियो भने थाहा थिएन त, म फोन गरेर भन्छु नि त म।
कहाँ थाहा पाउनु त नि, त्यहाँनिर चाबी राखेको छैन। अनि अन्जु भान्जीलाई फोन गरेको, मामा आएको छ चाहिँ नभन्नु, घरमा चाहिँ जानु भनेर भन्नु पऱ्यो भनेर फोन गरेको, फोन उठाउँदै उठाएन।
त्यसले फोन नै ऊ बुझ्दैन हतपत।
किन ढिलो आउनुभएको तपाईँ नि?
आज त्यस्तै ढिलो हुन्छ क्या घरिघरि, यस्तै पर्नु जान्छ क्या, पाएको छैन हजुर त नानीले आएर हुन्छ नि।
ए घरिघरि त्यस्तो। ल बल्ल बल्ल पस्न पाइयो।
कति बजी आएको?
4:30 बजी आएको, 6 भइसक्यो।
अनि उहाँनिर उसको त्यसमा फर्ममा निस्किया हुन्थ्यो नि त नि,
अनि फर्ममा न हामी त 4 बजी आइपुगेको त्यहाँनिर। फर्ममा फेरि ए दिदी आइ त हाल्छ नि भरे घरमा भनेर उ गरेको, 5 बजी त आइपुग्छ होला भनेको त 5 बजी आउँछ होला भने के काम छोड्नु भयो कि बा भनेर नि।
त्यही ओटे भए भइहाल्थ्यो नि त। कता काम छोड्नु त, काम छोड्नु दिदी के खाएर बस्छ नि।
प्राइस कस्तो लाग्यो त? मिठो लाग्यो?
मिठो लाग्यो नि, राम्रो लाग्यो नि।
मैले भनेको होइन त अस्ति नै भाइ, अनि जहिले भए पनि भाइ आउन सक्छ है भनेर भनेको नि मैले।
10 15 रुपियाँ नसोचेको कुरो
म भनेर आउँदिनँ क्या, यस्तै यस्तै सरप्राइज दिनुपर्छ।
अब सक्छ कि सक्दैन नि त, के थाहा छैन, नभनेपछि सक्छ त।
नातिनी पनि छैन त?
नातिनी उसमा डान्स सेन्टर कि कता के गर्नु जान्छौ?
ए
ए भान्जीले गरेको थियो, उठाउँदै उठाएन भन्ने।
दिदीलाई सरप्राइज दिनु आएको, उल्टै सरप्राइज भइरहेको म चाहिँ यहाँ। घरमा मान्छे छैन।
घरमा मान्छे कहाँ हुन्छ दिदी, अब बोनी गर्नु हिँड्नु पऱ्यो नि त हौ।
भोलि भाइ बस्दैन, भोलि भाइ घर हिँड्छ।
भोलि त हिँड्दैन है,
हिँड्नु पऱ्यो नि दिदी, कहाँ बसेर हो त हौ, अब आज बसिहालिन्छ त।
हुँदैन, भोलि त बस्नुपर्छ।
अँ बस्छ भोलि।
एक दिन बस्नु, भोलि बस्नु, अनि पर्सि बिहानै जानु।
ए
के अनि पर जानु भान्जाकोमा, माइली दिदीको घरमा।
कहाँ कहाँ
के अरे
अघि गएर सोधेको क्या, अनि त्यहाँ ओल्लो घरमा नि, त्यो घरमा त त्यहाँ दिदीकोमा त कोही पनि थिएन होला, भित्र थियो होला मान्छे, बोलाइनँ मैले चाहिँ।
कसलाई भेट्यौ नि? अँ
अनि मलाई कस्तो अप्ठ्यारो भयो नि त, मैले भान्जाहरू पनि चिनेको छैन, अनि बुहारीहरू पनि चिनेको छैन।
अँ अँ त्यो भएर जानु भइहाल्छ नि।
त्यो भएकोले गर्दाखेरि चाहिँ अनि म चाहिँ फर्केर आएँ क्या अघि।
ए त्यस्तै हुन्छ।
ए उता नहुँदा चाहिँ यताबाट तपाईँले बेच्नुहुन्छ,
अब उता नहुँदा भन्दाखेरि अब उताको उतै अलिअलि बिक्री गऱ्यो, उहाँ भन्दाखेरि अलिक कम दाममा बेचिदियो भनेदेखि यहीँ आउँछ, अनि यहीँबाट लान्छ।
अनि तपाईँले नि यसरी बिरुवाहरू राख्नुभएको।
बिरुवाहरू राख्नुपर्छ, राख्छु म अलिअलि कफीहरू, अलिअलि धेर छैन मेरो।
यो कफीको बिरुवा?
कफीको यो, अनि यो चाहिँ घाँसको लागि हो, खन्यु खन्यु भन्ने यही हो, नेभारा भन्ने नि यही हो।
ए खन्यु भन्ने यो हो? ए अँ ए अँ
अनि एभोकाडो यो बिक्री भइसकेको, यो त रहेको यो कागती।
एभोकाडो। यो कागतीहरू।
अनि यो चाहिँ एभोकाडो क्या त यो।
यो चिल्लो के हो? ए एभोकाडो।
अनि यो चाहिँ रोजमेरी भन्छ, यो चाहिँ चियामा पनि काम दिने, खाने सक्ने, मासुहरूमा पनि खान सक्ने,
मसला जस्तै हो कि के हो?
मसला जस्तै हो यो।
ए मलाई थाहा नै छैन त यो त।
सेन्ट कस्तो आउँछ ए सुन त, एउटा लैजाऊ घरमा।
कि चाइनिज कि के भन्ने यो हो कि के हो?
चाइनिज होइन, यसलाई रोजमेरी मात्रै भन्छ यहाँ त।
ए कस्तो हुन्छ मसलामा हाल्दा चाहिँ?
घर ल
ए के अरे उयसमा तरकारीमा?
चियामा तातो पानीमा लगाएर खायो होइन, तातो पानीमा यहाँ यो लगायो, अनि एक भुल्का उमाल्यो, अनि पिउँदाखेरि आफ्नो स्वास्थ्यलाई राम्रो हुने अरे यो चाहिँ।
अँ ए
अनि मासु पनि खानु सक्ने लगाएर, सेन्ट आउने।
ए अनि यता फुलै फुल रहेछ, यहाँ दल राख्नुभएको यो?
फुलको डल्लो हो त्यो।
यो के हो त नि?
कुन हो त्यो?
यो म त चिन्दिनँ।
उतिस हो त्यो।
उत्तिस भनेको रुख यो। अनि उतापट्टिको?
उतिस भनेको चाहिँ अब सखुवाको रुखहरू हुन्छ नि, हौ त्यस्तै त्यस्तै।
अँ यो चाहिँ के को रुख, के को बिरुवा दिदी? यो यतापट्टि छेउको?
ए त्यो कफी हो, भर्खर सारेको बिरुवा।
ए कफीको बिरुवा यो।
कफीको बिरुवा हो त्यो, यो भर्खर हिजो अस्ति मात्रै सारेको मैले, आगुनको लागि।
अनि ए यो यही कफी पछि बढेर यस्तो ठुलो हुँदाखेरि चाहिँ पात यस्तो हुन्छ।
बढेर ठुलो भयो। हुन्छ। अनि यो त्यो आगुनको लागि बिक्रीमा, आगुनको लागि हो, किनभने मान्छेले ठुलो खोज्छ।
ए ए ए
अनि अब यो अस्ति अलिअलि बेचेर यो रहेको हो आगुनलाई।
गाइस, को कोले भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूले बिरुवा चाहिएमा चाहिँ हाम्रो दिदी पाखरिबासमा हुनुहुन्छ, यहाँ पनि आउन सक्नुहुन्छ।
सक्नुहुन्छ।
अनि कसरी गोटा यो कफी चाहिँ दिदी बिरुवा?
कफी 25 पनि हुन्छ, 30 पनि हुन्छ।
25 रुपियाँ गोटा पनि हुन्छ, 30 रुपियाँ गोटा पनि हुन्छ।
अब के बिक्री गर्नलाई धेरै लानेलाई त्यही अनुसार मिलाएर दिन्छु, थोरै लानेलाई त्यही अनुसार दाम गर्छु।
ए, त्यस्तो छ है साथीहरू, सुन्नुभयो नि, आउनु होला। यो चाहिँ उत्तिसको रुख चाहिँ कसरी बिक्री?
उत्तिसको रुख हो यो।
यो पनि त्यस्तै नै हुन्छ?
यो भने चाहिँ यो चाहिँ काठको लागि हो पछि।
ए होइन, अनि बिरुवा चाहिँ कसरी गोटाको दिनुहुन्छ भनेको नि उत्तिसको?
यो 10 रुपियाँ गोटा नि पर्न सक्छ, 8 रुपियाँ गोटा नि पर्न सक्छ।
ए अनि यता चाहिँ ए के अरे उयसको चाहिँ यो के अरे कागतीको बिरुवाहरू चाहिँ?
कागतीको बिरुवा खास दाम भने 150मा बेच्छु।
ए एउटा
एउटालाई एउटा बराबर 150।
ए यहाँ धुपीहरूको बिरुवा।
एभोकाडो 50मा।
अँ भन्नु भन्नु। एभोकाडो 50 रुपियाँ गोटा?
50 रुपियाँ गोटा बेच्छु।
ए त्यस्तो छ अरे है।
उहाँ कृषि फार्ममा 60 रुपियाँ छ, यहाँ 50ले दिन्छु म।
अँ यदि तपाईँहरूले कृषि फार्मबाट पनि लानु सक्नुहुन्छ, यदि तपाईँले त्यहाँनिर लानु सक्नु भएन भने होइन, दिदीलाई त्यहाँ भेट्नुहुन्छ कृषि फार्ममा।
आउनुभयो भने दिदीलाई भेट्छ भन्नु।
अनि यहाँ पनि छ दिदीले राख्नुभएको, मेहनत गर्नुभएको, तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ है साथीहरू। यस्तो दामी उयो आम्मामामा के फुल हो यस्तो यो दिदी?
यहाँ हेर्नु, यहाँ यो मुनि पनि खिच्छ।
कस्तो दामी दामी फुलेको यत्रो यत्रो, आम्मामामा दामी छ त नि फुल त नि। यो मधेसमा चाहिँ हुँदैन नि त नि, फेरि के हुन्छ?
दामी। अब यो मधेसमा म त।
लाज लाग्यो?
तपाईँको भ्लगको नाम के हो?
मेरो भ्लगको नाम गाउँले कान्छो।
गाउँले कान्छो।
यस, गाउँले कान्छो, GAULEKANCHO।
हामी सब्सक्राइब गर्छौँ।
Okay, bye bye. अहिले चाहिँ म आइपुगेको छु यो पाखरिबास बजारमा। तिम्रो भ्लग बनाइदिन्छु ल, तिम्रो भ्लगमा, मेरो भ्लगमा तिमीलाई स्वागत छ। तिमी चाहिँ यहीँ पाख्रीबासबाट हो? ए हो र, यता यहाँ जिस्काउँदै हुनुहुन्छ होइन। म चाहिँ यहाँनिर बाटो बाटो भ्लग बनाउँदै हिँडिरहेको छु, पाख्रीबासमा आएको छु। अनि हिजो आएको पाख्रीबास, अब आज चाहिँ हामी यहाँनिर पाख्रीबास घुम्नेछौँ।